काम ठ्याक्कै मैले इग्नोर हानिदिरहेको छु। चक्रघटी बजार भयो, बजारबाट बाई बाई गर्यो। यो सिटमा बस्ने मान्छे चाहिँ एकदम वेटिङमा छु। बाटो पुरै पिच भएर मलाई चाहिँ एकदम लभली लाग्थ्यो। यो बाटो बन्द रहेछ, यता लेफ्ट भन्यो यो भाइले। यहाँ आइसकेपछि पनि फेरि नजिकै नै छ। यताबाट पूर्व जान मिल्यो, धरान, इटहरी, यताबाट काठमाडौँ। चुनावपछि फेरि कति समय महादेव भगवान् हुनुहुन्छ। चतराको पुल आइपुगेँ म होइन। यति चाहिँ कुदाइरह ल, आज म यसरी नै जानेवाला छु, बिस्तारै बिस्तारै यहीँ छुनु पऱ्यो नि, यस्तो यतिकोमा जानेवाला छु होइन। अनि ल उदयपुर गाईघाट बजार आइपुगेँ। 8 महिना 9 महिनामा चाहिँ ल अब यहाँ म इटहरी होइन धरानमा नवलजङ जङ्सनबाट म यहाँबाट मुभ भएँ। म धेरै जस्तो एक्लै नै हुन्छु क्या। Hello guys, good morning and welcome back to the channel सबजनालाई है। अब पूर्वको घुमाएपछि आज चाहिँ फेरि ब्याक टु काठमाडौँ हुँदैछु। एक्लै छु, एक्लै जाने प्लान छ योपालि पनि होइन। अब काठमाडौँसम्म एक्लै हुन्छु। योभन्दा अगाडि लगभग त्यही 8-9 महिना अगाडिको भिडियो पनि म एक्लै नै गएको थिएँ। अब अहिले चाहिँ घाम ठ्याक्कै मुखैमा आइसकेको छ। टाइम भन्नु पर्यो ठ्याक्कै 7:50 भयो। घाम ठ्याक्कै यहाँ आइपुगेको छ। यहाँबाट अस्तिको बाटो थोत्रो भयो भएर चाहिँ खत्तम भएर चाहिँ 30 किलोमिटर जति पूर्वको आउने बाटो सिन्धुलीमा। अब आज चाहिँ म हेटौँडाको बाटो जान्छु, हेर्दा कस्तो हुन्छ होइन। अब यहाँबाट चाहिँ म निस्किएँ है, यहाँबाट चाहिँ म निस्किएँ होइन। यहाँ अब बिहान बिहान भइरहेछ, खासै मान्छेहरू त्यति साह्रो देखिँदैन। अब यो इन्डियाले बनाइदिएको हिजो कोशी टप्पु गएको बाटो तपाईँहरूलाई थाहा नै छँदैछ, मैले भनि पनि सकेँ होइन। यही बाटो गइएको थियो हिजो कोशी टप्पु जाँदा चाहिँ। अब यो बाटो ठ्याक्कै चक्रघटी निस्किन्छ। बिहान बिहान भएर त्यसो हिन्डुल पनि मान्छेहरू खासै गरिरहेको छैन। अब यो सिट बेल्ट लगा भन्दैछ, एकछिन चोकसम्म जान लागेको भएर चाहिँ म अब चोकबाट चाहिँ लाउँछु। अहिलेलाई चाहिँ एकैछिनलाई चाहिँ सिट बेल्टलाई मैले इग्नोर हानिदिरहेको छु, किनभने म 10को स्पिडमा पनि छैन, किन सिट बेल्टको जरुरत पऱ्यो र भनेर मैले नलाइरह हो होइन। यो चाहिँ चक्रघटी बजार भयो, चक्रघटी बस पार्क यो अगाडिको भयो होइन। अनि अरू त यस्तै छ, यतातिर मान्छेहरू बिहान बिहान उठेर पुरै भिड भइसक्यो। एकछिन यहाँ चोकमा चाहिँ भाइलाई भेटेर जाने भनेर अब यहाँ भाइलाई भेटेर म यहाँबाट यो बाटो भएर जान्छु भनेर एकछिन यहाँसम्म आयो। यहाँदेखि चाहिँ डाइरेक्ट पूर्वको बाटो हुन्छ होइन। ल अब चाहिँ म यहाँदेखि भाइलाई भेटेर चक्रघटी बजारबाट बाई बाई गर्दै अब यो ठाउँलाई म छोड्दै यताको सिधै उता चतरा निस्किने बाटोमा जान्छु होइन। अब स्कुल टाइम भएको कारणले चाहिँ स्कुल बसहरू पनि टक्क बिहान बिहानै सर जाँदैछ होइन। मेरो अगाडि अगाडि उता गाडी पखाल्दैछन् सर लाएर, बिहान त एकपल्ट त पखाल्नै पर्यो। पहिला पहिला आउँदा चाहिँ यो बाटो पनि पिच हुन्थेन, अहिले चाहिँ लगभग यो बाटो पुरै पिच भएर चाहिँ उता गेटसम्म छ। त्यसपछि उता उता चाहिँ बन्दै रहेछ। अब चुनावको कारणले त अब बन्द परिहाल्यो होइन, अलिअलि बन्दै छ। चक्रघटी बजार बन्दै रहेछ। केही पछि टाइम पछि आउँदाखेरि पनि लगभग अलिकति भए पनि पिच चाहिँ देखेँ मैले होइन। यति पिच छ, फेरि यहाँबाट फेरि यहाँनिर बिग्रेको छ, योभन्दा उता पनि ठ्याक्कै त्यो म निस्केको ठाउँदेखि उता पनि फेरि बिग्रेको छ क्या। अब यो रोड चाहिँ कहिले बन्यो, यति चाहिँ के भएर पिच गर्यो, यति चाहिँ किन पिच भएन छ, अब त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन यो ठाउँमा के हुँदैछ होइन। यहाँ फेरि अलिकति भएको छ, यो त पहिला आउँदाखेरि पनि थियो यो, फेरि यो चाहिँ बिग्रेको चाहिँ। अब मैले यहाँबाट चक्रघटी बजार यहाँदेखि चाहिँ मैले यो गेटलाई चाहिँ के महेन्द्र गेट कि के भन्छ एक्ज्याक्टली मैले बिर्सेँ है। अनि यो गेटबाट म सिधै गएर यहाँबाट के देवीघाट यता पानी ट्याङ्की के के भन्छ त्यो रोड गर्दै गर्दै म अगाडि मुभ हुन्छु है। पहिला पहिला आउँदाखेरि म यो बाटो पुरै अफरोडको अफरोडै हिँडेर हुन्थेँ होइन। अब अहिले चाहिँ टक्क पुरै सबै पिच भइसकेको छ क्या। यो यहाँबाट चाहिँ ठ्याक्कै यो अब पानी ट्याङ्की, शिवालय पानी ट्याङ्की कि के भन्छ यो ठाउँलाई होइन। अब म एक्ज्याक्टली यहाँको लोकल त होइन, मलाई एक्ज्याक्ट थाहा पनि छैन यता भित्रभित्रको ठाउँहरू। यहाँबाट चाहिँ ठ्याक्कै निस्किने भनेको चाहिँ त्यो चतरा धाम भनेर पहिला त्यो उ गरेको ठाउँमा चाहिँ ठ्याक्कै निस्किन्छ होइन। चतरा धाम भन्छ त्यो ठाउँलाई, चतरै भन्छ होला सायद होइन, अब चतरै भन्छ सायद होइन, चतरै भन्छ त्यो ठाउँ निस्किन्छु म। यो चाहिँ अब पुरै पिच भइसकेको रहेछ, बवालै पिच भएर रहेछ यता चाहिँ। अब मलाई चाहिँ एकदम लभली लाग्थ्यो यो बाटो पिच नहुँदाखेरि नि, म चाहिँ यही बाटो हिँड्न हुन्थेँ। अब निस्किने हो भने त यहाँबाट कालबन्जा निस्केर गए पनि हुन्थ्यो, अनि यता नडा निस्केर गए पनि हुन्थ्यो। त्यो बाटो चाहिँ अलि अहिलेको लागि चाहिँ अलिकति नहिँड्दै राम्रो भनेर चाहिँ म यताबाट हिँडिरहेको छु होइन। ठ्याक्कै यही बाटो हो, यो बाटोबाट सिधै गइरह्यो भने चाहिँ जङ्गल बाटो, अलिकति सानो जङ्गल आउँछ। अनि त्यहाँबाट अब त्यहाँबाट सानो जङ्गल आउँछ होइन, त्यो जङ्गल पछि चाहिँ ठ्याक्कै चतरा निस्किन्छ। बाटो राम्रो छ, यताबाट हिँड्दा चाहिँ अलिकति धेरै अफरोड पनि नपर्ने भयो, अलिकति सर्टकटमा सर्टकट पनि भयो। त्यताबाट चाहिँ जङ्गलको बाटो राम्रै छ, ठुलै छ, त्यता नराम्रो त होइन, तर ठिकै छ। अहिलेलाई चाहिँ अब मुभ हुनै पर्यो होइन, अब काठमाडौँ जानै पर्यो। धेरै दिन भयो, 4 दिन भइसक्यो म यता आएको पनि होइन। अब 4 दिनमा मैले खासै यता एक दिन त रेस्टै गरियो, अनि त्यसपछि जो कोसी टप्पु गयो, त्यसपछि यहाँको अलिकति भाइरल भएको बोरा भात थियो, त्यहाँ गयो, दिन बित्यो। अब त्यति साह्रो पहिलाको जस्तो लामो दिन छैन, चाँडो बित्यो कारणले चाहिँ खासै घुम्न गरेर आएको। यो बाटो बन्द रहेछ, अब फेरि यहाँसम्म पिच होला भनेको। अब जे गरे पनि यता चाहिँ होइन, बाटो बन्द गरेपछि त अलिक गाह्रै हुन्छ नि त। अब घाम यहाँ ठ्याक्कै माथि आइपुगेछ, अब यो बाटोबाट अगाडि जानुपर्छ। बाटो एकदम खतमै भइरहेको रहेछ यता चाहिँ, त्यस्तो साह्रो। यो भाइले डिरेक्सन दिइरहेको थियो मलाई, यता लेफ्ट भने, ओके यता लेफ्ट भन्यो यो भाइले, यता जानु पर्यो। धन्यवाद भाइ, स्कुल जाँदै रहेछ, भाइले मलाई डिरेक्सन दियो, एकदम राम्रो भयो होइन। तर हिँड्ने बाइकवालाहरू चाहिँ मलाई बाटो चाहिँ यता अफरोडै अफरोड रहेछ होइन। अब अझ उता गएपछि सिन्धुलीको बाटो त अहिले खत्तम बनाएको रहेछ। तपाईँको उता भकुण्डे बेसीदेखि लगभग 30-35 किलोमिटरै लगभग खत्तमै छ क्या, खत्तमै ओभर खत्तम छ क्या। अनि त्यो कारणले चाहिँ म आज हेटौँडा निस्केर जानेवाला छु। लगभग अब अस्ति आउँदाखेरि चाहिँ यता भकुण्डे बेसी हुँदै सिन्धुली निस्केर आइएको थियो होइन। भकुण्डे बेसी तल चाहिँ ओभर खतम रहेछ बाटो। यहाँ आइसकेपछि पनि फेरि यहाँबाट पनि मुड्नु पर्यो, यता पनि पिच रहेछ। हत्तेरी खत्तम भयो आजको दिन चाहिँ। जहाँ गए पनि बाटो बन्दै छ बन्दै छ, तर चुनाव आयो, चुनावले गर्दा राम्रो पनि भइरहेछ, गाह्रो हामीलाई पनि भइरहेछ होइन। अब बाटो चाहिँ ओभर खत्तमै बनाएर रहेछ। यता चाहिँ अब पिच हुँदैछ, पिचको कारणले हो होइन, विकास हुँदैछ भने त अब यसमा त अब यताको बाटोले मलाई दुःख दियो, फेरि त्यही बाटो फर्किनु पर्ने भयो। बाटो बन्द रहेछ, बाटो छैन भनिसकेपछि त फर्किनु परिहाल्यो। पिचै माथि बन्द भनेको ठाउँमा त अब चलाउनु भएन। अब आज टाइम लाग्नेवाला छ, मैले थाहा पाइसकेँ। यस्तै गरी मलाई यताबाट यता फर्काइदिरहेको छ, यताबाट यता फर्काइदिरहेको छ होइन। बाटोले चाहिँ दुःखै दिएला जस्तो छ आज। राम्रो बाटो झन् सर जाउँला भनेर सोचेको थिएँ, अस्ति आउँदाखेरि राम्रो देखेर यो बाटो पनि खत्तम रहेछ, झन् चाँडो पुगिन्छ भनेर सोचेको, खत्तम भयो। अब कहाँबाट जाने हो, कताबाट कता निस्किन्छ, रोडहरू पनि थाहा छैन खासै। अब हेरौँ यसपछि अब कता निस्किन्छ। अब आज डुल्या डुलो हुन्छ जस्तो, जुन बाटोबाट सर्टकट पर्छ भनेर सोचेको थिएँ त्यो बाटो डुलेको डुलै छु म। फेरि अब यताबाट यता जा भनिरहेको छन्, फेरि यहाँबाट यता घुमिरहेको छु होइन। अब यहाँबाट लेफ्ट जाने राइट जाने कता जाने थाहा छैन, फेरि बाटो बन्द हुने हो के हो। अब यो चाहिँ कहाँ निस्कियो भनेदेखि यहाँबाट कता जाने हो। घुम्दै फिर्दै यो जङ्गलमै फेरि निस्किएँ म। यो जङ्गल चाहिँ मलाई याद भएकै जङ्गल हो। पहिले यहीँदेखि यही सानो जङ्गलदेखि निस्किन्थ्यो। यो बाटो अति नै खत्तम थियो कि, अति नै खत्तम थियो। अहिले चाहिँ लगभग पुरै राम्रै बनाएर रहेछ। यता राम्रो हुँदै रहेछ, पिच हुँदैछ, विकास हुँदैछ, चुनाव आउँदैछ, विकास त हुनु परिहाल्यो होइन। अब के हो, यति ठ्याक्कै चुनाव आउने बेला विकास हुन्छ? हाम्रो देशको स्थिति यस्तो छ, चुनाव हुँदा लाग्दाखेरि पिच हुन्छ सबैतिर। अब यहाँबाट चाहिँ लगभग ठ्याक्कै चतरा निस्किन्छ, सजिलै निस्किन सकिन्छ यहाँबाट। यो बाटोको सबसे भिलेन भनेको हाँस हो कि। यो बाटोमा चाहिँ ओभर हाँसहरू आउँछ होइन, अनि हाँसले चाहिँ बाटो फिटिक्कै छोड्दैन क्या, यस्तो डेन्जर छ यहाँको हाँसहरू चाहिँ। खोइ किन हो, सबसे डेन्जर मलाई चाहिँ हाँस नै लाग्छ कि यो बाटोको। आउँछ रोडमा आउँछ, फिटिक्कै हर्न बजाउँदा पनि छोड्दैन, के गर्दा पनि छोड्दैन। अब खासै गाडीहरू नगुड्ने भएर होला हाँसहरूलाई नि, अब त्यस्तो राम्रो त हुँदैन नि त। अब कुखुरा भयो भने पो फुर्र उडेर जान्छ, हाँसले चाहिँ अह बाटो छोड्नेवाला छैन यो बाटोमा, यस्तो डेन्जर छ होइन। अब बाटो यता यस्तो खत्तम थियो पहिलाको यो बाटो हिँड्दाखेरि होइन, लगभग ढुङ्गै ढुङ्गा हिँड्दाखेरि पनि यति गाह्रो लाग्थ्यो। अहिले त यस्तरी पेलेर अब यो पिच हुनलाई रेडी गर्दैछ क्या। यस्तो दामी हुन्छ भने चाहिँ चुनाव अगाडि चाहिँ किन हुन्छ, खालि चुनावको टाइममा मात्र यो बाटो चाहिँ पिच हुने रहेछ, अनि चुनावपछि फेरि कति समयलाई खत्तमै बनाएर छोडिदिन्छ। ट्र्याक्टरहरू हिँड्छ नि त्यस्तो ट्र्याक्टरहरू हुन्छ, ट्र्याक्टरहरूले फेरि खत्तम बनाइदिइ नै हाल्छ क्या यो बाटो। पिच गरेर पनि केही धेरै लामो समयसम्म बिग्रेरै छोडिरहेको हुन्छ। जस चक्रघटी लगभग एक वर्षपछि आउँदाखेरि अलिअलि रोडमा चाहिँ मैले केही अलिकति राम्रो हो कि भन्ने फिल गरेँ रोडलाई चाहिँ होइन। अरू त अब लगभग केही नै छ र त्यस्तै हो होइन।
त्यसो बिस्तारै बिस्तारै बन्ने हो ठाउँहरू। अब तपाईँहरूलाई कस्तो लागिरहेछ है भिडियोहरू? अब धेरै पछि आयो, एक वर्षपछि आएन, एक वर्षपछि अब तपाईँले ममा पनि केही चेन्ज देख्नुभयो होला। एक वर्ष अगाडि अलिक दुब्लो थियो, अलिअलि मोटाइरहेको छ होइन। लगभग एक वर्षै भयो यो भिडियोहरू पनि नहालेको युट्युबमा। र टिकटक, फेसबुकतिर, इन्स्टातिर चाहिँ म अलिअलि एक्टिभ भइरहेको हुन्छु। युट्युबलाई चाहिँ मैले अलिक टाइम दिन सकिरहेको थिइनँ क्या, त्यही भएर चाहिँ हो। अब यहाँको बाटोहरूले सकिसकेपछि चाहिँ मेन हाइवे निस्किन्छ यहाँबाट। अनि त्यसपछि त त्यही अब फेरि त्यही निहुरा लाग्ने बाटो भनौँ कि राम्रो बाटो भनौँ होइन। अनि भिमासम्म बाटो त्यस्तै छ, लगभग सजिलै छ भनौँ न। आज फेरि भिमानबाट माथि पनि मलाई आज सजिलो हुन्छ। सिन्धुलीको बाटो नगइसकेपछि यताको बाटो त त्यस्तै सम्म सम्म सिधै सिधै हुन्छ नि त। त्यहाँबाट हेटौँडा निस्क्यो, हेटौँडाबाट चाहिँ म भीमफेदी सिस्नेरी हुँदै जान्छु होइन, काठमाडौँ निस्किन्छु। लगभग 30 किलोमिटरको डिफ्रेन्स पनि रहेछ, तर अहिलेको बाटोको हेरिकन चाहिँ मलाई 30 किलोमिटर बेटर लाग्यो क्या, बढी नै हान्नुलाई, किनभने बाटो ओभरै खत्तम छ क्या, त्यहाँ हिँड्न पनि इरिटेट, धेरै समय लाग्छ गाडीहरू प्याक भएको कारणले। अब धेरै कुदाएर हिँड्दा आफूलाई नै बेफाइदा आफूलाई हो होइन त। अनि त्यही भएर म त्यो बाटो चाहिँ अहिले हिँड्दै हुनुहुन्छ भने चाहिँ, सिन्धुलीको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ त्यो बाटो चाहिँ मलाई खासै म चाहिँ प्रिफर गर्दिनँ। मेरो लागि चाहिँ बेस्ट भनेको उताकै बाटो हो। म हेटौँडाबाटै आउँछु पूर्व आयो भने पनि अबदेखि चाहिँ यो बाटो नबन्ने जेलसम्म यताको बाटो चाहिँ मलाई खासै ठिक लागेन। अब एक्लो चाहिँ म यता पूर्वबाट आइसकेपछि मान्छेहरू अब भनौँ न एक्लै नै खासै हत्तपत्त ट्राभल गर्दैन। म चाहिँ फेरि यताबाट आइसकेपछि धेरै जस्तो एक्लै नै हुन्छु क्या। फर्किँदाखेरि चाहिँ, आउँदाखेरि चाहिँ एक न एकजना साथी हुन्छ मसँग, आयुष हुन्छ अथवा कोही यतैतिरको पूर्वको साथीहरू हुन्छ होइन। तर यहाँबाट फर्किने बेला चाहिँ अब ऊ घर आइसकेको हुन्छ, अनि घर आइसकेपछि उसको काम पऱ्यो भने चाहिँ ऊ जाने हो। अब म चाहिँ अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अब काठमाडौँबाट एक्लै आउँछु, पूर्वबाट जाँदाखेरि चाहिँ म साथीहरूसँग जाने हिसाबले आउँछु होइन। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एक न एकजना लिएर जाने हिसाबले आउँछु साथी चाहिँ होइन। यहाँदेखि चाहिँ बोर हुन्छ नि त अब त यति, अब यति एकैछिन त ठिकै हो, यहाँसम्म चतराको पुलसम्म त ठिकै हो, त्यहाँबाट उता चाहिँ अलि एक्लै हुँदाखेरि पनि बोर लाग्ने कि। अब यहाँबाट लगभग अब त्यही धेरै छैन, अब यहाँबाट चतरा बजारै आउँछ होइन। त्यो बजार आइसकेपछि चाहिँ हो म्यानुअल गाडी भएपछि यस्तै बोर हो। यो पुल चाहिँ हेर्दाखेरि लास्ट धराप लाग्छ होइन, यो पुल लास्ट बलियो रहेछ। हेर्दा चाहिँ त्यहाँ चढेपछि डरै लाग्छ हौ, भत्किन्छ जस्तो होइन, तर जस बलियै रहेछ। कुन टाइममा बनेको हो त्यो पनि अब मलाई खासै आइडिया छैन, धेरै समय नै भएको छैन म यो एरियामा आउनु थालेको, त्यो कारणले हो। यो पुल चाहिँ यस्तो छ। बुद्ध चोक भन्छ यो ठाउँलाई चाहिँ होइन, एक्ज्याक्टली भन्दाखेरि बुद्ध चोक आइपुगेँ म। बुद्ध चोकसम्म चाहिँ बाटो राम्रै बनाएको छ। पहिला चाहिँ अलि टाइम लाग्थ्यो यहाँसम्म आउनलाई, बिग्रेको थियो नि त बाटो, त्यो कारणले हो होइन। अब अहिले चाहिँ लगभग ठिकै छ बाटो, त्यस्तो पहिलाको जस्तो खत्तम छैन होइन। खत्तम बनाउने भनेको पिच नहुने जेल हो, त्यसपछि त ठिकै छ बाटोहरू, पुरै राम्रै छ भनौँ न। के बाटो काट्दैछ हौ यता, परेवा रहेछ। ठिकै छ। अब यहाँबाट सिधा गइसकेपछि सिधा मेन रोड निस्किन्छ म। यहाँबाट अलिकति अगाडि गइसकेपछि राइट लाग्नुपर्छ, राइट पछि थोरै अगाडि गएपछि लेफ्ट, अनि त्यसपछि बजार आउँछ। चतरा बजारबाट अलि अगाडि बजार बजार गइरहेपछि त्यहाँबाट राइट छिरेपछि ठ्याक्कै मेन हाइवे निस्किन्छ। मेन हाइवेबाट त अब तपाईँहरूलाई थाहा नै छ, आयो त पूर्व हिँड्ने मान्छेलाई त्यही रुट हुन्छ। यहाँबाट अगाडि नै हो, यताबाट गाउँ जाने बाटो हो, यताबाट अगाडि नै हो। सिधै अगाडि गइरहेपछि अलि अगाडिबाट तपाईँको राइट लाग्नुपर्ने हुन्छ। म चाहिँ यो चाहिँ बुद्ध चोक एरिया पछिको गाउँहरू भयो होइन। यता सानो पुल आउँछ एउटा, उता अगाडि देखिरहेको ठाउँबाट चाहिँ म राइट लाग्नुपर्ने हुन्छ। यहाँबाट पनि होइन, अलिकति अगाडिबाट राइट जानुपर्छ। यता चाहिँ के के चोक लेखिरहेको छ, क्षितिज चोक अरे, के के चोक विद्यालय क्षेत्र हो, त्यो देखिरहेको ठ्याक्कै त्यो सफारी गएको ठाउँबाट चाहिँ राइट जानुपर्ने हुन्छ। त्यहाँबाट राइट लागिसकेपछि थोरै लेफ्ट भनेको चाहिँ यो ठ्याक्कै बजार एरिया भयो। बजार एरियाबाट म यहाँबाट लेफ्ट लागिसकेपछि टक्क म बजारमा इन्टर हुन्छु। बजारमा इन्टर भइसकेपछि थोरै अगाडि गएर बजारबाट राइट लागिसकेपछि म ठ्याक्कै मेन रोडमा निस्किन्छु है। यसा बजारहरू छ यो एरियाहरू सबै। चतरा क्षेत्र भन्छ, चतरा बजार भन्छ, सायद के भन्छ यो त एक्ज्याक्टली अब मलाई एक्ज्याक्ट ठाउँको नाम बरा क्षेत्र, चतरा क्षेत्र, बयरवन चतरा क्षेत्र, चतरा के भन्छ यो मेन बजारलाई होइन। त्योबाट यो सानो पुल आउँछ, यो पुल कटेर पहिला पहिला चाहिँ अब यो चतरा धाममा आउँदाखेरि चाहिँ अलिकति उ यहाँनिर ठ्याक्कै यो जङ्गलको बिचमा पार्किङ उठाएर राखेको हुन्थ्यो होइन। बाटो चाहिँ यताबाट गयो भने म चाहिँ खासमा पहिला पहिला यहाँबाट ठ्याक्कै यो पानी ट्याङ्कीबाट सिधा जान्थेँ, तर त्यहाँनिर चाहिँ बाटो अहिले अलिक बनाउनु लागेको रहेछ। अब यतैबाट गएर सिधै मेन उतैपट्टि चोकमा निस्किन्छु म। ओहो, अब यो मेन यताको चतराको यो मेन तलको मेन हाइवे चाहिँ फेरि यहाँबाट नजिकै हो है, त्यहाँ खासै टाढा छैन, नजिकै नै छ। नजिकै नै छ। अब यहाँबाट म राइट लागिसकेपछि म ठ्याक्कै चतराको इन्ट्री ठ्याक्कै यहाँ माथि महादेव भगवान् हुनुहुन्छ है। अब यहाँबाट त तपाईँहरूले गेस गर्न सक्नुहुन्छ म कहाँनिर निस्केँ भनेर होइन। ठ्याक्कै चतरा बजार छिर्ने मेन रोड हुन्छ, त्यसको यतापट्टि निस्किन्छ मेन रोडमै। अब म मेन रोड ठ्याक्कै निस्किसकेँ। यो ठ्याक्कै पानीको जमेको ठाउँ के छ यताउता खोला ठ्याक्कै होइन। यताबाट पूर्व जान मिल्यो धरान इटरी, यताबाट काठमाडौँ सर सबै यताबाट विमान निस्किने बाटो भनौँ न, काठमाडौँ भन्दा पनि होइन, विमान निस्किन मिल्छ यहाँबाट। रामपुर सबै। अब अहिले त बाजेको बेडाहरू, बेडा भन्थ्यो पहिला, बाजेको बेडा भन्थ्यो यता आउँदाखेरि सानोमा सुनेको, अहिले त बेडाहरू सब यता सरेको रहेछ, सब यतै छ अहिले आजभोलि बेडाको भण्डारहरू। एक्लै हिँड्दा चाहिँ अब बोर चाहिँ बोर पनि हो, एउटा ट्राभलको फन पनि हो होइन, एउटा ट्राभल फन लिन पनि सकियो। अनि तर बाटो चाहिँ यहाँनिर कहीँ कहीँ चाहिँ ओभरै छ कि। अब यो पेडा सेडा यताउता पेडा भण्डारहरू यताउता सब नजिकै नै हुन्छ होइन, नजिकै नै छ भनौँ होइन। ट्राफिक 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 दाइले अहिले मोबाइल देख्यो भने टक्क मेरो चिट काटिदिइहाल्नुहुन्छ फेरि डेन्जर। आजभोलि त मोबाइल चलाउनु पाइँदैन भन्छ है, डरै पो लाग्छ हौ यसरी भ्लगिङ गर्न पनि। बाइकमा भयो भने चाहिँ लगभग सजिलै हुन्छ, बाइकमा भयो भने त हेलमेटमा राख्यो टक्क सजिलो तरिकाले जान सकियो। तर यो गाडीमा चाहिँ अब मोबाइल कि मोबाइल होल्डर किन्नु पऱ्यो, मोबाइल स्ट्यान्डमा राखेर, त्यसले फेरि त्यो खालि खासै राम्रो नआउने रहेछ, राख्यो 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 पछि केही समय एक महिना पनि नटिक्ने रहेछ क्या, टाँसिन छोडिहाल्ने क्या। सक्सन टेप भन्छ त्यो चाहिँ, सक्सन गम भन्छ, सक्सन के भन्छ होइन, त्यो चाहिँ खासै काम गर्नु छोडिदिइहाल्ने। ल म यहाँनिर यो अस्ति नै यो खोलाले बगायो बर्खामा चाहिँ फेरि यो खोलाहरू डेन्जर हुँदो रहेछ, के खोला भन्छ यिनीहरूले, अस्ति नै चाहिँ डेन्जर भएर रहेछ क्या यो खोलाहरू। लगभग त्यो गाडीहरू बगाउने रहेछ यो खोलामा पनि। अस्ति नै यता बगाएर यता तल पुरा थियो भन्ने सुनेको यही खोला हो होइन, त्यस्तो डेन्जर हुँदो रहेछ, यता चाहिँ देखिँदैन तर डेन्जर। पहिला पहिला सानोमा चाहिँ तपाईँको उता पुरानो पुल हिँडिन्थ्यो, यो रोड चाहिँ खासै हिँडिन्थेन। यता तल देखिरहेको छ होइन, यता तल देखिरहेको छ यो सप्तकोशी, खासै ठुलो त छैन, बर्खामा चाहिँ फेरि पुरै देखिरहेको हुन्छ, यता पर परसम्म बवाल देखिरहेको हुन्छ, तर अहिले चाहिँ खासै देखिरहेको छैन नि त, थोरै थोरै देखिरहेको छ, सानै छ अहिलेलाई। अहिले त बोराबादमा ठिक्क भइरहेछ। अब केही समय यो बोराबादको पनि त्यो बर्खा भएपछि अथवा हुरी आउन, अब यसपछि पनि हुरीहरू आउँछ, त्यसपछि त त्यो बोराबाद पनि खासै त्यहाँनिर केही होला जस्तो लाग्दैन मलाई होइन। अब म लगभग चतरा पुल आइपुग्नै लागिसकेँ। पेडा भण्डारहरू पेडै पेडा छ यहाँ आजभोलि, पेडै पेडा छ, पुरै पेडै पेडा, सबै उताको पेडाहरू पेडा पसलहरू सब यता आइपुगेको छ अहिले पारीको, किनभने धेरै रुटमा यतै रुटमा गाडी गुड्न थालिसकेपछि सब यता आइपुगेको। अब यहाँबाट ठ्याक्कै चतराको पुल देख्न थालिसक्यो होइन। यो पेडै पेडा छ, यता पेडा भण्डारै पेडा भण्डार छ, पेडा भण्डारहरू। चतराको पुल। अनि यहाँनिर अगाडि ट्राफिक दाइहरू हुनुहुन्छ। यता अगाडिबाट सिधा गयो भने बाह्र क्षेत्र पुगिन्छ। अब यो चाहिँ चतराको पुल आइपुगेँ म होइन। यस्तो छ अहिलेको टाइमको लागि चाहिँ लगभग त्यस्तो भरिभराउ पानी छैन, अलिक खाली खाली छ, साइड साइड पुरै खाली देखिरहेको छ। पहिला ऊ त माथिसम्म देख्थेँ मैले पानी। चतराको पुल कटियो होइन। अब चतराको पुल पछि चाहिँ हो कि अलिकति बाटो निन्द्रा निन्द्रा लाग्ने टाइपको बाटो। अब टाइम भन्नुपर्दाखेरि 8:40 भइसक्यो। जस यताको बाटो हिँड्दाखेरि रमाइलो भन्दा पनि दुईजना भयो भने त रमाइलो हो, दुई तिनजना भयो भने चाहिँ एकजना हिँड्दाखेरि चाहिँ तपाईँको अब बोरिङै हुन्छ क्या, एक्लै के गर्ने, थोरै रुट हुन्न, अब एउटै बाटो दोहोरिरहेको त्यो अप्पर मुस्ताङ जाँदाखेरि जस्तै बाटो होइन। अब यहाँ चाहिँ फेरि अप्पर मुस्ताङ जस्तो बाटो चाहिँ होइन है, फेरि त्यस्तो मतलब एउटै बाटो दोहोरेको जस्तो लागिरहने। रामपुर 10 किलोमिटर रहेछ यहाँबाट, 10 किलोमिटरमा रामपुर। त्यसपछि बाटो अलिक सजिलो भनौँ, यता चाहिँ अलिअलि थोरै रनिङ त होइन, ठिक ठिकै थोरै थोरै बाटो बिग्रेको छ होइन। अब म त बिस्तारै नै जान्छु, अब केही गर्नु छैन, आजको दिन जस्तो नि बेलुकासम्म काठमाडौँ पुगिहाल्छ, त्यही कारणले म बिस्तारै बिस्तारै नै जान्छु। खासै त्यस्तो टाइम अब अरू बेला जस्तो जाँदिनँ, बिहानै हिँड्थेँ म पहिला, त्यस्तै 5 बजी हिँडेर म 1 बजे त्यस्तो पुगिरहेको हुन्थेँ पहिला पहिला चाहिँ होइन। तपाईँहरूले अब भ्लग बनाउँदै हिँड्यो भने त अवश्य टाइम जसरी नै टाइम लागि नै हाल्छ क्या। अनि अब आफ्नै सुले आनन्दले जाने हो भने चाहिँ धेरै नै चाँडो पुगिन्छ, 1 बजीतिर काठमाडौँ पुगिन्छ, त्यो चाहिँ ठिक्क टाइम हो। तर 1 बजी पुगेर आज अब गर्ने काम पनि छैन, हतार पनि छैन, बिस्तारै नै जान्छु म आज। अब यहाँबाट यो बाटो चाहिँ लभली हो क्या, झन्डा सन्डा राखेको होइन, टक्क बवाल लाग्छ मलाई यो बाटो। स्कुल जान थाल्यो बाबुहरू, गाईहरूको पनि टाइम भयो, अब गाईहरूको पनि टाइम रोडमा। अब अरूहरूको स्कर्पियो चाहिँ कति कुद्छ थाहा छैन होइन, मेरो चाहिँ ठ्याक्कै एक वर्ष होइन, 8 महिना 9 महिनामा चाहिँ लगभग 5000 किलोमिटर कुद्दो रहेछ। योभन्दा अगाडि आउँदाखेरि 32,000 थियो, अहिले 37 छ होइन। यति मात्र हो कुद्ने भनेको, एक महिनामा 1000 पनि नकुद्ने रहेछ आफ्नो चाहिँ। फेरि त्यस्तो छ, डिजल इन्जिन लिएर पनि खासै फाइदा जस्तो चाहिँ देखिनँ मैले, लिनुपर्ने इभी जस्तो लाग्यो मेरो हिसाबले हेर्दाखेरि। अब खासै गुड्ने ठाउँै हुँदैन, खासै त्यस्तो बाहिर निस्किने फुर्सद पनि भइरहेको थिएन। अब टाइम मिलेपछि निस्किन्छु होला सायद। अब राम्रो राम्रो टुरहरू आजभोलि त धेरै भयो निस्केको पनि छैन। अब चाहिँ म लगभग त्यही 5 किलोमिटर जस्तो होला, 5 किलोमिटरमा रामपुर पुग्छु। अनि त्यसपछि अब अहिलेको टाइममा हिँड्दाखेरि चाहिँ मैले अब रोडमा गाडी खासै भेट्दिनँ क्या, किनभने बिहान सबै जानेहरू पूर्वबाट हिँड्नेहरू सबै बिहानै हिँड्छ, 5 बजे, 6 बजे, 2 बजे, 3 बजे होइन। अब म चाहिँ त्यस्तो साह्रो चाँडो होइन नि त, त्यस्तै 8 बजीतिर निस्क्यो होला। 8 बजी निस्किँदाखेरि अब बाटोमा भेट्यो भने छुट्टै कुरा हो, तर यहाँ चाहिँ त्यस्तो साह्रो चाहिँ छैन भनौँ न। बाटोमा चाहिँ म चाहिँ खाली, अस्ति आउँदा पनि खाली, आज पनि खाली, नेपाल बन्दै भयो जसरी हिँडिरहेको छु कि मतलबै छैन। बिस्तारै अब त्यो बाटोमा त सिक्न दिए पनि हुन्छ क्या, कोही सिक्ने मान्छे छ भने। त्यस्तो खालको बाटो छ अहिले। अब त्यस्तो खालको बाटो छ होइन। अहिलेलाई चाहिँ अब गाडी नै छैन भनौँ न, स्कुल टाइम भएर एक दुईवटा स्कुल बसहरू चाहिँ आइरहेको छ, नत्र त मैले त बस पनि देखेको छैन, केही पनि देखेको छैन क्या। अब बसहरू पनि छैन, हाइसहरू ओभर हुन्थ्यो, हाइसहरू पनि छैन। यहाँको लोकल त्यही त्यो के भन्छ अरे सफारी अटो टाइपको पनि छैन क्या, केही पनि छैन, लगभग खाली नै छ रोड पुरै। आँखा चिम्लेर यो अटो पाइलटबाट हालिदिनु मिलेर एक्टिभेट हुने भइदिए भए चाहिँ त्यसमै छोडिदिनु हुन्थ्यो जस्तो भएको छ हौ ओभर। अब यो बाटो हिँड्दै जाँदाखेरि चाहिँ कटारी नपुग्दै यतापट्टि चाहिँ हाम्रो नवलजन जक्सन भन्ने छ होइन, हाम्रो ब्रदरको हो। अब त्यो टिकटकतिर मैले बेला बेला पनि देखिरहेको हुन्थेँ, भन्दा पनि बेला बेला होइन, म लगभग सबै जस्तो नै हेरेर हुन्छु। उहाँ मुभी खेल्नु भएको थियो अरे होइन, यताउता। अब बेला बेला म उहाँको चाहिँ म जो सानो फ्री टाइममा चाहिँ म हेरेर हुन्छु। अब त्यो ब्रदरलाई पनि म यहाँ बाटोमा भेट्छु होइन एकछिन। अब उहाँ चटपटे बनाउनु हुँदो रहेछ, चटपटेको लागि चाहिँ मसँग टाइम मिलेन, अहिले 9 बजिरहेको छ, म चटपटे खाँदिनँ, कफी खाएर जान्छु होला त्यहाँ सायद होइन। अब ब्रदरको रोडैमा छ, लगभग यहाँबाट मलाई त्यस्तै 1.5 घन्टा जस्तो लाग्छ होला, 1.5 घन्टा जस्तोमा म ब्रदरलाई भेट्छु होला। अब अस्ति आउँदाखेरि पनि म खासमा रोक्न खोजेको थिएँ, अस्ति रोक्दाखेरि चाहिँ ब्रदर उता धरानमा स्टिभ राईसँग अनसर्टमा देखिरहेको थिएँ बेलुका हेर्दाखेरि भिडियो, दिउँसो आउँदाखेरि बन्द रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब ब्रदरसँग भेट हुन्छ हुँदैन होइन, अब त्यो एकछिनमा हेरौँ। ल अब कटारीभन्दा अलिक वर हो, भोरले के भन्छ खोला, त्यो के खोला छ त्योभन्दा अलिक वर हो। अब एक्ज्याक्टली मलाई त्यो थाहा छैन, भोरले भन्दो रहेछ होइन। अब ब्रदरसँग बसेर कफी खाँदाखेरि कस्तो फिल हुँदो रहेछ, के हुँदो रहेछ, ब्रदरले एकचोटि हेरौँ न। अब ब्रदरसँग बसेर कफी खान पाउनु पनि एकदम राम्रै कुरा हो। अब नयाँ ब्रदरहरूसँग भेटिन्छ होइन बाटोमा, अब एक्लै हुँदाखेरि एकजना भयो भने मेरो बाटोको लागि सपोर्ट हुने भयो नि त। अब तपाईँहरूले पनि त्यस्तै गरी सपोर्ट गरिदिनु होला है। अनि त्यसपछि अब एकजना एकजना गरेर गरेको सपोर्ट नै सपोर्ट हो क्या होइन। अनि त्यही कारणले चाहिँ अब तपाईँहरूले पनि मलाई त्यस्तै गरी सपोर्ट गरिदिनु पऱ्यो। मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होइन, अब कस्तो लाग्छ भनिदिनु। अब म रेगुलर भ्लग पनि बनाउँछु अबदेखि चाहिँ, अब फ्री टाइममा पनि होइन। अब त्यति खासै हिँडिरहेको नभएर चाहिँ मैले भ्लग बनाएर थिएन। अब यो टुर मेरो च्यानल फेरि त्यस्तै व्यस्त हुन्छ नि त, टुरमै हो होइन। अब खासै टुर गइरहेको छैन, काठमाडौँभित्रै कामै काम कामै कामले गर्दा बिजी भइरहेको हो। अब ठिकै छ, अब तपाईँहरू पनि एक एकजना मिलेर मलाई सब्सक्राइब गरिदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो भने त त्यो धेरै ठुलो कुरा हो। त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँले सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ यहीँदेखि है। कस्तो लाग्छ भिडियोहरू भनिदिनु, के चाहिँ गरिरहेको छु भनेर मलाई पनि थाहा छैन। यो मेरो प्रोफेसन पनि थिएन, बच्चा बेलादेखि म यस्तो भ्लगिङ गरेर हाल्छु भनेर मेरो यो जिन्दगी पनि मैले नसोचेको कुरा म गर्दैछु क्या। अब मैले चाहिँ लाइफमा पनि सोचेको थिएन कि म यहाँ भ्लगिङ गरेर युट्युबमा म भिडियोहरू हाल्छु यस्तो टाइपको त होइन, त्यो चाहिँ सोचेको थिएन कि। अनि अब अहिलेलाई चाहिँ म हाल्दैछु, अब हेरौँ के हुन्छ यसपछि। अब एक वर्ष भयो होला मैले लगभग हाल्न थालेको। अब त्यो ओम्नी भ्यान लिएर मनाङ गएदेखि चाहिँ मैले भिडियोहरू हाल्न थालेको। खास भन्नुपर्दाखेरि खासै भिडियो त हाल्थिनँ म पहिल्यैदेखि, भिडियो त्यस्तो खासै बनाउने मान्छे नै होइन म, बनाउँदा पनि बनाउँथेन। अनि त्यो लास्ट टाइम चाहिँ अब हाम्रो चाहिँ एउटा नयाँ एक्सपिरियन्स लिउँ न त, ओम्नी भ्यानलाई चाहिँ एउटा क्याम्पर भ्यान होइन, क्याराभ्यान टाइपले एउटा बनाऊँ भनेर चाहिँ बनाइएको थियो। अनि त्यसपछि त्यसलाई लिएर हामीले अब के गर्ने त, बनाउनु त बनायो भनिसकेपछि यसलाई लिएर मनाङ जानु पऱ्यो भनेर हामीले चाहिँ मनाङ लिएर गइएको थियो त्यसलाई, त्यो भ्यानलाई। त्यसपछि चाहिँ हो मेन कुरा भन्दाखेरि चाहिँ, अनि त्यसपछि चाहिँ मैले भ्लगिङ अलिक त्यसपछि रेगुलर गर्न थालेको चाहिँ त्यही बेलादेखि हो। अब राम्रो 2 किलोमिटर समय आइपुगिसक्यो, लामै गफ भयो है, यस्तै छ, साथ सपोर्ट देखाइदिनु होला सबैजनाले होइन। बाटो तपाईँहरूसँग कुरा गर्दा गर्दै गर्दा गर्दै रामपुर आइपुग्न लागिसकेँ म होइन, रामपुर आइपुग्न लाग्यो। अब स्पिड चाहिँ म यति नै हो, योभन्दा बढी आजको लागि यति नै हो मेरो स्पिड भनेको 70 80, 70 80मै जाने हो, योभन्दा बढी स्पिड हान्नेवाला छैन म आजलाई। बिस्तारै जाने हो आनन्दले, के हतार छैन, बिस्तारै चिलमा आनन्दले। अब यता बसहरू रोकेको रहेछ, रामपुरसम्मको बसहरू होला सायद, होइन रिजर्भमा रहेछ। रामपुर 1 किलोमिटर छ यहाँबाट। पुरबाट पनि तपाईँहरू सिधै जानुपर्ने हुन्छ बाजे, यस्तो नगर्नु न हौ। अनि त्यसपछि यहाँबाट काठमाडौँ पुगिन्छ। म चाहिँ अब रामपुर बजार कटेर अलिकति अगाडि आइपुगेँ। आज फेरि घाँटी पनि क्याप्प भइरहेको छ, घाँटी पनि पुरै दुखिरहेछ। ओहो, त्यस्तो चिसोहरू पनि केही खाएको थिएन। ए हिजो सायद वा कोसी टप्पुको चटपटेले होला, ओभर गाह्रो बनाएर छ। रूपनगर हो के अरे, रूपनगर चाहिँ अब तपाईँको 35 किलोमिटर देखेर छ त्यहाँबाट। अब यो रूपनगर भनेको कहाँ, यस्तो यो खासै बाटोको बिच बिच बाटोहरू चाहिँ खासै याद हुँदैन। ठिकै छ, अब जानुपर्छ। लगभग यहाँबाट हेटौडा 278 किलोमिटर रहेछ। म 278 किलोमिटर पछि चाहिँ त्यसपछि फेरि 278 किलोमिटर पछि 80 किलोमिटर हान्नुपर्छ भनेपछि गाह्रो छ। 360 किलोमिटर लगभग छ मलाई अझै काठमाडौँ घर पुग्नलाई। टाइम भन्नुपर्दाखेरि 9:08 भइसक्यो। भिडियो बनाउँदै हिँड्दाखेरि अहिले टाइम चाहिँ टाइम नै लाग्छ, तर जे ठिकै छ, हतार गरेर के छ र। यो हाइसहरू रोक्ने ठाउँमा म आइपुगिसकेँ, बिहानको चिया खाने ठाउँ, चिया नास्ता दिने ठाउँमा म आइपुगिसकेँ। अब यस्तै छ, अरू पर गएपछि चाहिँ टन्न हाइसहरू रोकेको हुन्छ, त्यहाँ चाहिँ ओभर प्याक हुन्छ। यहाँ पनि रोकेको हुन्थ्यो पहिला चाहिँ, आज चाहिँ छैन, सब गइसकेको छ, चिया नास्ता खाएर सब हिँडिरहेको छन् होइन। अब यसपछि ठिकै छ, म अब बिस्तारै जाने भने हिँड्ने मान्छेले हतार गरेर काम पनि छैन। म त्यस्तै 11 बजीतिर खाना खान्छु, कहाँ पुग्छु ठ्याक्कै 11 बजीदेखि 12 बजी बिचमा खाना खान्छु। त्यसपछि भनेको म बिस्तारै एक्लै ठिकै छ। अब यो सिटमा बस्ने मान्छे चाहिँ एकदम वेटिङमा छु म। यो यहाँ सिटमा बस्ने मान्छेको लागि चाहिँ धेरै इन्तजार गरेर बसिरहेको छु म।
कहिले आउनुहुन्छ यो सिटमा बस्ने मान्छे भनेर म कुरि नै रहेको छु। अहिलेसम्मलाई चाहिँ यो सिटमा मात्रै छु होइन म। पछाडितिर त अब मेरो पछि जन्ती जानेहरू पछाडि बस्छन् होला सायद होइन मेरो बेमा। अब यो सिटको लागि चाहिँ दह्रो इन्तजार भइरहेछ, कहिले हुन्छ के हुन्छ। यस्तरी हिँड्ने बाइकवालाहरू चाहिँ मलाई ओभर डेन्जर लाग्छ है फेरि, मतलब छैन पछाडि जेसुकै आओस् यसरी चाहिँ हिँड्नु पऱ्यो, दुईजना चाहिँ सँगै हिँड्नै पऱ्यो गफ गर्दै आइदिने हाइवेमा रिस्किन्छ हौ। त्यसरी नहिँड्नु है केटाहरू, त्यस्तो टर्निङमा त त्यस्तो गर्नु भएन नि त। रिस्की बाटो छ, के हुन्छ कस्तो हुन्छ थाहै हुँदैन, को ओभर स्पिडमा आएर हुन्छ। अब ओभर स्पिडमा हिँड्ने मान्छेले गर्दाखेरि पनि गल्ती हुनसक्छ, त्यही भएर विचार पुऱ्याएर हिँड्नु पऱ्यो सबजना। यही हो हाइस रोक्ने ठाउँ चाहिँ यही हो, ठ्याक्कै कट्यो होइन। यहाँ पनि रोक्छ, त्यहाँ पनि रोक्छ, अलिक पर गएपछि यता लेफ्ट साइडमा पनि रोकिरहेको हुन्छ, टन्नै हुन्छ हाइसहरू बिहान बिहान। पूर्वबाट यत्रो पूर्वको बाटो सब आउने यहीँबाट हो। यहाँ एउटा बस रोकिरहेछ, यतातिर ठिक्क डिस्टेन्स हुन्छ चिया स्या खान होइन, चिया नास्ता गरेर ठ्याक्क अगाडि मुभ हुन्छ। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि होइन, अब गाईघाट आइपुग्न लागेँ। गाईघाट आइपुग्न लाग्दाखेरि चाहिँ मेरो टाइम भन्दाखेरि 9:24 भयो होइन। अब लास्ट स्लो आइरहेको छ है म चाहिँ आज फेरि ओभर स्लो बिस्तारै आफ्नै धुनमा क्या यताउता हेर्दै होइन, यस्तो यस्तो भ्यूहरू हेर्दै हेर्दै काठमाडौँ गएपछि त अब केही टाइमले यो ठाउँ त मिस हुन्छ नि त, अनि त्यही भएर बिस्तारै यही ठाउँलाई हेर्दै हेर्दै रमाइलो गर्दै आइरहेको छु म। अब मसँग अगाडि किया स्पोर्टेज छ, स्पोर्टेजसँग बिस्तारै जाँदैछु। स्पोर्टेज पनि बिस्तारै नै जाँदै हुनुहुन्छ होइन, खासै त्यस्तो स्पिडमा जाँदैछैनन्, आनन्दले जाँदैछन्। र भर्खरै मैले अघि उहाँ माथि चतरामा पनि भेटेको थिएँ, चतरा मलाई ओभरटेक गरेको थिएँ, सायद कतै बस्नुभयो जस्तो छ। ठिकै छ, अब उहीँसम्म सँगै हिँड्छ होला। लगभग भिमासम्म चाहिँ स्पोर्टेजसँगै हुन्छु म, स्पोर्टेजसँग। अब मलाई सबसे मनपर्ने कुरा चाहिँ के भने होइन, एउटा डिजल इन्जिन हो नि त होइन, डिजल इन्जिन प्लस स्कर्पियो भनेको अब त्यो राम्रो हो भनौँ न, खत्रै हो क्या एउटा होइन। अब यहाँबाट मैले केही थिचेको छैन क्या, म मेरो यस्तो छ खुट्टा पनि मैले केही नथिची कुदाइरह ल। आज म यसरी नै जानेवाला छु, बिस्तारै यहीँ छुनु पऱ्यो नि, यस्तो यतिकोमा जानेवाला छु होइन। अनि लगभग भनौँ न अब यसरी थिचेर चलायो भने त त्यो लगभग कहीँ पुगिन्छ होला क्या, कति चाँडो पुगिन्छ होला भनेर म त्यही सोचिरहेको छु क्या। अनि अरू बेला त म लगभग चाँडो पुग्नुको मेन रिजन पनि त्यही हो क्या। अब यो लगभग मैले खुट्टा राखेँ हो भन्दा हो हो जस्तो मात्रै क्या, अब पुरै छोएको पनि छैन, एक्सिलेटर छोएकै छैन भन्दा नि हुन्छ होइन। यसरी नै हिँडिरहेको छु आज चाहिँ म है। अनि अटोमेटिक भइदिए त धेरै सहिलो भइहाल्थ्यो। अब फोनमा चार्ज सकेको कारणले चाहिँ फोन ऊ त्यहाँ बसिसक्यो, चार्ज पनि सक्यो, प्लस मेमोरी पनि त्यस्तो छैन त्यसमा, खासै छैन, त्यही भएर त्यो त्यहीँ बसिरहेको छ। अब 9 kilometers to go for Gaighat. Gaighat 9 kilometre छ यहाँबाट। 27 किलोमिटर भनेपछि लभली ठाउँ आयो है यो चाहिँ, फेरि मेरो अर्को लभली ठाउँ हो नि फेरि, सिधा बाटो दामी छ यहाँको भ्यू पनि फेरि है। 8 kilometers to go Gaighat, Gaighat बजार। लगभग 80, 80, 90, 100सम्म भनौँ न, 100सम्मको स्पिडमा जान्छु आज म। त्योभन्दा बढी चाहिँ म जाँदिनँ, आज 100सम्म मात्रै हो। 100को स्पिडसम्म पुगिन्छ, त्योभन्दा माथि म आज जानेवाला छैन, मलाई हतारै छैन, म बिस्तारै ओभर स्लो हिँड्नेवाला छु आज। ओहो, यहाँबाट त सबजना निन्द्रा चुर भइरहनु भएको रहेछ होइन। अब त्यो अघिको नगरपालिका चौदण्डीगढी नगरपालिका भ्रमण गर्नुभएकामा धेरै धेरै धन्यवाद।
टक्क उदयपुर गाईघाट बजार आइपुगेँ होइन। अब यो पछि गाईघाट बजारबाट चाहिँ फेरि त्यस्तै बाटो सुरु हुनेवाला छ, अलिअलि ठाउँ ठाउँमा सानो सानो बजार आउने हो। गाईघाटबाट यता लाएर हेटौँडा निस्किया भए पनि हुन्थ्यो, तर त्यो रोड चाहिँ मेन हाइवे भएर अलिक प्याक हुने भएर चाहिँ म भिमानबाटै सिन्धुली हस्पिटल तलको रोड भएर हेटौँडा जानेवाला छु होइन। कस्तो छ यताको अपडेट लिउँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ मुभ हुनुपर्छ, बाटो कस्तो छ भनेर यता बुझेर हेरौँ। यताको बाटो चाहिँ अब त्यो अस्तिको त त्यो 30 किलोमिटर अफरोड त अफरोडै भयो, प्लस त्यो अस्तिको त्यो केसले गर्दाखेरि पनि यताको बाटो चाहिँ अलिक जाम छ, रोकिरहेछ भन्ने सुनेको थिएँ रामेछापतिर। त्यो अस्ति तामाकोसीको केसले गर्दाखेरि ड्राइभरको लापरवाहीको कारणले हो भनेर भनिरहेको छ भने, कहिले के भनिरहेको छ भने, तर त्यसले गर्दाखेरि पनि अलिक स्लो भइरहेछ अरे, त्यता जाम भइरहेछ अरे, यताउता भइरहेछ भने। अब खासै आजभोलि गाडी त छैन अरू बेलाको जस्तो, त्यही पनि जाम हुन सक्ने चान्स भएको कारणले चाहिँ म सायद हेटौँडैबाट जान्छु होला। हेरौँ म आइपुगेपछि के हुन्छ नयाँ अपडेट। यो गाईघाटबाट चाहिँ लगभग काठमाडौँ भनेको लगभग त्यही 270 275 किलोमिटरको आसपासमा होला, 270 75 त्यही एराउन्डमा छ होइन। अनि अब चाहिँ टाइम त लागि नै हाल्छ, बाटो खत्तम छ, बाटो राम्रो हुने हो भने त लगभग 270 किलोमिटर भनेको त धेरै टाइम त होइन, तर बिहानदेखिको बेलुकासम्मको टाइम चाहिँ हामीले पुरै बिर्सिनै पर्ने हुन्छ पूर्वबाट काठमाडौँ जाँदाखेरि चाहिँ। के अब 5 बजी हिँड्नु पऱ्यो, त्यहाँदेखि प्राइभेट गाडीमा हिँड्नु पऱ्यो, आफ्नै गाडीमा हिँड्यो अथवा बाइकमा हिँड्यो भने चाहिँ लगभग त्यो टाइममा पुग्नु सकिन्छ। लोकल गाडीमा त बिहानदेखि बेलुकासम्मको टाइमलाई चाहिँ मायामा कि 2 बजी हिँड्नु पऱ्यो, अलिक गाह्रै छ लोकल गाडीमा हिँड्न चाहिँ यो बाटोमा। सँगै भएको स्पटेज चाहिँ यहाँ गाईघाटबाट उता मेन हाइवे निस्किनलाई त्यतातिर छिर्नु भयो होला, सायद गाईघाटतिरकै मान्छे हुनुहुन्थ्यो अथवा केही कामले गर्दाखेरि अड्किनु भयो। गाईघाटमा ठ्याक्कै भेटेको थिएँ मैले होइन। अनि अब यसपछि मसँग अगाडि चाहिँ अब सँगसँगै हिँडिया छ, चिनमा यो स्कर्पियो छ, उसँग बिस्तारै, ऊ पनि बिस्तारै छ, म पनि बिस्तारै नै छ आज चाहिँ होइन। म चाहिँ अब लगभग नवलजङ जङ्सन आइपुगेँ है। नवलजङ जङ्सन भन्ने ब्रदरको त्यो अघि भनेको ठ्याक्कै यहीँ अगाडि नै छ होइन। अब टक्क लाएर एकछिन यहाँ नवलजङ ब्रदरसँग भेटेर गइन्छ होला एकैछिन। अब खोलेको रहेछ भन्छ, अस्ति त खोलेको थिएन, अब आज चाहिँ खोलेको छ कि छैन हेरौँ। खोलेको रहेछ भने एक कप कफी खाएर नवलजङ ब्रदरकोबाट मुभ हुनुपर्छ। उहाँबाट ननस्टप जस्तै भएको छ यहाँसम्म। अब यहाँबाट नवलजङ ब्रदरको कफी सप यही हो जस्तो लाग्छ मलाई चाहिँ, यही हो, यही हो, यही हो।
बाटातिर भेट्नुहुन्छ कि?
पनि यस्तै भयो। अब यो पालि पनि नवलजङ ब्रदरलाई यहाँ भेट्न सकिनँ मैले। अब नेक्स्ट टाइम, अस्ति जाँदा पनि भेटेन, अस्ति जाँदा त बन्दै थियो दाइ यहाँ।
होला, अस्ति इटहरीतिर गएको थियो, बन्दै।
अँ इटहरी होइन धरानमा। ल अब यो अब नेक्स्ट टाइम भेटिन्छ होला। अब यहाँबाट चाहिँ तर रोडमा हुन्छ कि हुँदैन भन्ने कुरा हो।
त्यही चाहिँ अब कतै पसेको बेलामा कहीँ भयो भने उता भेट्छ।
ल अब नवलजङ जङ्सनबाट म यहाँबाट मुभ भएँ, म उसलाई भेट्न आएको, यहाँ भेट्न नपाएपछि अब यहाँबाट मुभ हुनु परिहाल्यो। अब बाटोमा भेट्यो भने भेटिहालेँ, नत्र भने आज एकछिन सिन्धुली पुगेर आउँछु म, अनि फेरि रिटर्न ब्याक हुँदाखेरि फेरि यहाँ भेटिहाल्छु मैले, भेटेन भने चाहिँ। ल दाइ म गएँ है त।
हस् त, ल त भयो।
अब यहाँबाट त नवलजङ ब्रोलाई भेटिएन है, नवलजङ ब्रोलाई यहाँबाट भेटिएन। अब यहाँबाट मुभ हुनुपर्ने हुन्छ। बाटो लगभग सुनसानै थियो एकदम, टाइम चाहिँ टाइमै बिस्तारै आएर अलिक टाइमै लाग्यो होइन। अब अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै 10 बजेर 29 मिनट गएको छ। अब यहाँ कफी दाइले बनाइदिनुहुन्छ, नवलको हातको कफी खाइदियो भने अब दाइले कफी बनाइदिनु भएको छ मलाई। अब कफी खाएर म यहाँबाट मुभ हुन्छु। चिया खाएर।
थोरै चटपटी पनि बनाइदिनु न बा।
अब नवलसँगको आजको भेट पनि भेटमै रह्यो। नवलजङको ठ्याक्कै अगाडिबाट म यहाँबाट मुभ भइसकेँ होइन। अस्ति पनि भेटेन, आज पनि भेटिएन। ल अब यहाँबाट जानु पर्यो, मुभ भइसकेँ म यहाँबाट होइन। अब सायद बाटोमा भेट्यो भने भेटिहाल्यो, भेटेन भने ठिकै छ, अब नेक्स्ट टाइम भेट्नुपर्छ नवलजङलाई। आजको भेट पनि भेटमा रहेन, लास्टै बिजी मान्छे यता कटारीमा खै के काम भएर गएको छ अरे नवलजङ ब्रो होइन। अनि अब नेक्स्ट टाइम भेट्नुपर्छ। कफी चाहिँ खाएर आएँ मैले, कफी चाहिँ मिठै बनाइदिनु भयो दाइले होइन। अब तर नवलजङले बनाएको कफी खाउँ भनेको पाइएन हौ। ठिकै छ, नेक्स्ट टाइम। आज हतार, अब हतार त थिएन जे भए नि, अब हतार नभयो भने 11 बज्न लागिसक्यो, 11 नबजेपछि त अब अलिक ढिलै हुन्छ फेरि उता पुग्नु। भोर्लेको पुल कटेर ठ्याक्क अलि अगाडि जानुभयो भने चाहिँ नवलजङ जङ्सन भेट्नुहुन्छ तपाईँहरूले है।